नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। तपाईँहरू यति बेला उम्रीबुङ मिडिया हेरिराख्नु भएको छ।
यो हाम्रो परापूर्व कालदेखि चल्दै आएको लाखे जात्रा।
नागपञ्चमीदेखि सुरु हुन्छ र नागपञ्चमीबाट कृष्ण जन्माष्टमीको दिन।
यो चाहिँ पुष्पराज श्रेष्ठ, घर ऐसेलुखर्क हो। म चाहिँ नेवार सामाजिक गोष्ठीको उपाध्यक्ष हुँ। यो हाम्रो परापूर्व कालदेखि चल्दै आएको लाखे जात्रा नागपञ्चमीबाट सुरु हुन्छ र एवं रीतिले चल्दै चल्दै बिचमा गाई जात्रा, त्यसको भोलिपल्ट हिले जात्रा हुन्छ विशेष। र हाम्रो कृष्ण अष्टमीको दिन कृष्ण जन्मिसकेपछि भोलिपल्ट लाखे विधिवत रूपले कृष्णले कंसरूपी हो नि त लाखे मारेर रथ यात्रा गरेर हाम्रो अन्तिम समापन हुन्छ।
नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। तपाईँहरू यति बेला उम्रीबुङ मिडिया हेरिराख्नु भएको छ। यति बेला भने ऐसेलुखर्क गाउँपालिकाको यो ऐसेलुखर्क बजारमा यति बेला लाखे नाच भइरहेको दृश्य तपाईँले मेरो ब्याकग्राउन्डमा हेरिराख्नु भएको छ। खास गरी नेवारहरूको यो एक महिनासम्म चल्ने यो लाखे नाच एक महिनासम्म यहाँ चल्ने गरेको छ। यो खासमा नेवारहरूको यो लाखे नाच नाच्नको लागि विभिन्न किसिमका किंवदन्तीहरू छन्। यो ऐसेलुखर्क गाउँपालिकाको यो वडा नम्बर 3 शनिबारे बजारमा यति बेला यो लाखे नाच भइरहेको छ। नेवार समुदायमा यो लाखे नाच एकदमै प्रसिद्ध रहेको छ। विशेष गरेर नेवारहरूले प्रमुख रूपमा मान्ने पर्वको रूपमा यस पर्वलाई लिइन्छ। यो लाखे नाच खास नेवार समुदायमा के को लागि नचाहिन्छ, खास यसकै लागि नचाहिन्छ भन्ने छ कि यो यसलाई रमाइलो एउटा पर्व चाडको रूपमा मात्रै लिने गरिन्छ?
यो किंवदन्ती अनुसार परापूर्वकालदेखि नै मल्ल राजाको पालाबाट सुरु भएको भन्ने एउटा पनि छ। लाखेको हरेक व्याख्या छ। कसैले एउटा बच्चाहरू लाने भूतलाई परास्त गर्न अर्को लाखे नामक भूत निकालेर त्यसलाई परास्त गरेको, शक्तिशाली बनाएपछि दुश्मनलाई परास्त गरेर त्यहाँदेखि यसलाई निरन्तर ल्याएको भन्ने पनि छ।
भन्नाले राक्षसले खान्थ्यो अनि त्यो राक्षसलाई तर्साउनको लागि लाखे निकालेको भन्ने भनाइ हो तपाईँको?
त्यो पनि छ।
हजुर,
तर हरेक आफ्नो विचारमा हरेक पक्षले विभिन्न किसिमले व्याख्या गरिरहेको हुन्छन्। खास यो ऐसेलुखर्कमा चाहिँ जब नेवारको बस्ती स्थापना भयो, अहिले 1935देखि लाखेको सुरुवात भएको भन्ने चाहिँ ऐसेलुखर्कमा चाहिँ छ। अहिले 150 वर्षभन्दा माथि भइसक्यो।
म रमेश राजभण्डारी, मेरो घर ऐसेलुखर्क वडा नम्बर 3 भीमसेन टोल भन्छ।
भीमसेन टोलमा छौँ हामी,
जो नागपञ्चमीदेखि सुरु हुन्छ र नागपञ्चमीबाट कृष्ण जन्माष्टमीको दिन हामीले अन्त्य गर्छौँ र अन्त्य गर्छौँ र भोलिपल्ट चाहिँ रथ यात्रा हुन्छ।
रथयात्रा हुन्छ। यो लाखे नाच चाहिँ गुठीबाट चलेको होला होइन?
हजुर, यो ऐसेलुखर्क नेवार सामाजिक गुठीबाट सञ्चालित छ।
गुठी यहाँ एउटा मात्रै छ नि?
हजुर, एउटा मात्रै छ।
हजुर। यसको यो लाखे नाच नचाउने निकाल्ने भन्ने योजनाको कार्यक्रम तयहरू गुठीबाटै हुन्छ।
हजुर, सम्पूर्ण कुरा गुठीबाटै हुन्छ र यहाँ चाहिँ गुठीको सदस्यहरू, सम्पूर्ण सदस्यहरूले आफ्नो धर्म संस्कृति परम्परा अनुसार सबैले चाहिँ नि आफ्नो मानेको हुनाले गर्दाखेरि यसको धेरै पुरानो किंवदन्ती छ। त्यसले गर्दाखेरि त्यो संस्कृति परम्परालाई चाहिँ मान्दै आएको।
हजुर, यो लाखे नाच खास गरी के को लागि नचाहिन्छ? चाड भनौँ या पर्व भनौँ या यसलाई कसो गरी लिनुहुन्छ तपाईँहरूले? हामीले सुन्दाखेरि धेरै कुराहरू सुनेका छौँ होइन, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ अब किंवदन्ती अनुसार पुरानो पहिला चाहिँ मल्लकालीन राजाहरू सुरुवात गर्दाखेरि पहिला भन्दाखेरि पनि यो एउटा कंसको स्वरूप धारणा गरेको भन्छ किंवदन्ती अनुसार। पहिला जब कंस भनेको एउटा राक्षस भनेर मानिन्छ, राक्षसको स्वरूप मानिन्छ र कंसले चाहिँ अत्याचारी ढङ्गले राज्य शासन सञ्चालन गरेको थियो र त्यसको विरुद्धमा कृष्ण चाहिँ जन्मिएको दिन चाहिँ कंसलाई मार्छ भन्ने कुरो निश्चित थियो र त्यो मारेको दिनदेखिको लाखे पर्व चाहिँ मनाउँदै गरेको भन्ने सुरु भयो भन्ने किंवदन्ती छ।
स्वरूप सुरु भयो। हजुर, यो लाखे भन्ने शब्द, लाखे भन्ने शब्द नेवारी भाषाबाटै हो।
हजुर,
अब यो ला भनेको मासु, खे भनेको अन्डा, के बुझिन्छ भन्दाखेरि मैले बुझ्दाखेरि यो नाच्नुको अगाडि मासु र अन्डा अथवा नाच एक महिनाभरि चाहिँ मासु र अन्डा पनि खाएर चाहिँ यो नाचिन्छ भन्ने मैले बुझ्दाखेरि गलत भयो कि के भयो?
अन्डा यो चाहिँ अब मासु र अन्डा नै खानुपर्छ भन्ने होइन। हाम्रो सुरुवातमा चाहिँ हामीले अन्डाबाट सुरुवात गर्छौँ। अन्डा हामीले फुटाएर सबैलाई सगुन स्वरूप अन्डा हामीले दिने गरेका छौँ। अनि गलामा लाउने कपडाको दुईटा ध्वजा हुन्छ जसलाई आलम भनिन्छ, त्यो आलम लगाएर अनि लाखे नाचको सुरुवात गरिन्छ। सबैले यस ऐसेलुखर्कमा सबैभन्दा पुरानो, धेरै पुरानो संस्कृति परम्परा अनुसार हाम्रो ऐसेलुखर्कमा लाखे नाच गर्ने परम्परा चलन अनुसार चलाइराखिएको छ हालसम्म। र आउँदा दिनहरूमा अहिले पनि सबैजनाले हाम्रो लाखे नाच, गाई जात्रा, हिले जात्रा, यी जात्राहरूलाई चाहिँ प्रमुख प्राथमिकका साथ राखेर हेरिदिनु, आफ्नो मनोरञ्जन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यो लाखेलाई, यो जात्रालाई जहिले पनि अग्रस्थानमा राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
जुन लाखेको ऐसेलुखर्कमा पहिचान भएको। र एवं रीतिले हामी यो चाहिँ यथार्थ मुख्यतः नेवारहरूको उसबाट निकाल्ने गरिन्छ र विभिन्न किसिमको अर्थ लगाए पनि एउटा अहिले आएर चाहिँ नेवारहरूको एउटा मनोरञ्जनको हिसाब पनि देखिन्छ यसमा र परापूर्व पितृहरूको एउटा सम्झना पनि देखिन्छ। हरेक किसिमको एउटा संस्कार संस्कृति भइसकेको छ नेवारहरूको, यो संस्कृति जोडिएको छ।
हो, यो संस्कार संस्कृतिलाई बचाइराख्ने काम पनि भइरहेछ।
र यसलाई हामी नेवारहरूले नै यसलाई आफ्नो निरन्तर बचाइरहनु पर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
तपाईँहरूको
र जुन किसिमले पहिलेको किसिमले सहभागिता हुन्थ्यो, तर अहिलेको युवा पलायन हुनुले गर्दा हाम्रो संस्कृतिले जोगाउन पनि गाह्रो गाह्रो परिरहेको पनि अहिले हालसालै भइरहेको उपस्थिति नै धेरै कम भइसकेको छ गत वर्षभन्दा। तर यो एउटा जुन बिचमा जब लाखे जात्रा सुरु हुन्छ, नेवारहरूको मात्रै नभएर सम्पूर्ण यो भेगको नै चासोको विषय रहन्छ। सबै नेवारमा मात्रै जात जातिहरूमा पनि
सबै जात जातिले उत्साहका साथ लिनुहुन्छ।
उत्साहको साथ लिनुहुन्छ। हजुर,
प्रशिक्षणका कुराहरू के गर्दै हुनुहुन्छ? प्रशिक्षण दिँदै हुनुहुन्छ, नयाँ नाच्नेहरू उत्पादन गर्दै हुनुहुन्छ, के छ?
हामी एवं रीतिले जस्तो ठुलो बढ्दै जान्छन्, बच्चाहरूलाई सिकाउँदै जान्छौँ, एवं रीतिले उहाँहरू
हजुर, यो प्रशिक्षण चाहिँ औपचारिक रूपमा गुठीबाटै गर्दै हुनुहुन्छ या उहाँहरू आफै सिक्दै हुनुहुन्छ?
सिक्दै हुनुहुन्छ। अब यो जात्राको बेलामा हामी सबैलाई
गुठीले औपचारिक रूपमा प्रशिक्षण दिने काम गरेको छैन।
गुठीले यसलाई प्रशिक्षणै भनेर चाहिँ गरिएको हुँदैन, तर गुठीकै निगरानीमा यो सबै कार्यक्रम भएपछि हामीले उहाँहरूलाई यो निरन्तर यो बिचमा जस्तो हाम्रो यो प्रक्रिया पनि गरेको थियौँ, ठुलो र सानो दुई किसिमको सिक्ने प्रक्रिया पनि गराएका थियौँ। तर अहिले जनशक्ति कम भएकोले गर्दा हामीले ठुलोलाई मात्रै उ गरेका छौँ।
यो गुठीलाई स्थानीय सरकारले सरसहयोग गर्ने केही छ कि छैन, के छ?
स्थानीय सरकारबाट थोरै बहुतको सहयोग भन्ने कुरो छुट्टै कुरो छ र यस वर्ष चाहिँ हाम्रो स्थानीय सरकारबाट ऐसेलुखर्क गाउँपालिकाको अनुदानमा धेरै पुरानो इतिहास रहेको हुनाले एउटा लाखे चोक भनेर हामीले स्थापना गरेको छौँ। त्यसमा लाखेको प्रतिमा बनाउनका लागि 11 लाख रुपियाँ लगानी गरेको छ। हामी होइन, गाउँपालिकाबाट 11 लाख रुपियाँ लगानी गरेको छ।
गुठीले लगानी गर्यो त्यति बेला? गाउँपालिकाले 11 लाख रुपियाँ दिएछ।
हामीले निर्माण भइसकेको छ, मूर्ति पनि तयारी भइसकेको छ। खास हाम्रो अगाडि नै यो नागपञ्चमी दिनै उद्घाटन गर्ने प्लान हुँदा हुँदै पनि काठमाडौँमा तयार भएको ल्याउन नसक्दाखेरि हामी जनै पूर्णिमाका दिन यसलाई औपचारिक उद्घाटन गर्ने कार्यक्रम रहेको जानकारी गराउँछौँ। र यस हजुरको मिडियाबाट पनि सबैलाई उक्त दिन आइदिनु हुन उपस्थित भए लाखे चोकमा पनि अनुरोध गर्दछु।
उपस्थित भइदिनुको लागि हजुर। हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।